तयार नर्म कस्तो मेरो कर्म बिसरिन लायो।
कर्म
ल ताली बजाउने आमा, ताली ताली हो ल।
दसरा बिसा खेताला हालौँ पानबारी गोड्नलाई,
फेरि
अँ
बोकियो झिटी के गयो यो जिल्ला छोड्नलाई।
अँ गुड।
मैले बुढी जिल्ला छोडेर भागेर बुढीको तपाईँको जुठीको जुठी त अलि रोगी रोगी पनि भयो मान्छे,
ऊ बिचरा बिरामी भयो भाइ।
मेरो दिदी छ कि छैन?
छ हुनुहुन्छ, हर्कपुरमा हुनुहुन्छ।
किन नहुनु,
हर्कपुरमा छ।
आउनु सक्दैन यहाँ।
आउँदैन।
बुढी वाहन, बुढी वाहन।
अब म त नसक्ने भएँ। अब
कति वर्ष हुनुभयो?
ए भनेर साध्यै छैन।
ल कति वर्ष हुनुभयो भनिदिनु त, कति वर्ष हुनुभयो?
अब 150 भयो।
150 ल।
105 होला।
होइन, 80 र 5।
50
उहाँ होइन 92 पुरा हुनुभयो, अब चैतले 93 लाग्नुहुन्छ
150 अहिलेसम्म मैले केही गर्नु पर्दैन, खाने हो अनि सुत्ने हो। ओछ्यानमा कान्छी नातिनी पनि गाह्रो भयो मेरो अजीलाई लुगा सिँढी तानेर ल्याएर ओढाइदिन्छ कान्छी नातिनी।
त्यही त हो।
अनि बाउलाई आमा अलि सुत्यो अगाडि उठ्यो भने मम्मी उठ्नु न, कति सुतिरहेको, अजीलाई भोक लागिसक्यो भन्छ। बेला त उठ्छ नि सबै कुरो। मै गतिलो होइन, मेला तिमीलाई थाहा छ नि होइन।
गुन्द्रुक पनि खाजा खा खाजा खा ठाउँमा गुन्द्रुक पकायो भने मैले पकाएर खुवाउनु पर्थ्यो।
हो।
अँ माइलीले पकाउने, माइली पका, माइली पका भन्ने हो मलाई।
कुर्था लाउनुहुन्न, कुर्था लाउनुहुन्न,
तपाईँ चाहिँ जे होस् हामीले नि गऱ्यौँ,
जुत्ता
हजुर
जे होस् तपाईँ सरल हुनुहुन्थ्यो कि त्यति बेला नि, हामीलाई पनि मन पर्थ्यो कि।
कुर्ता सुरुवाल लाउनुहुन्न।
हजुर।
कहाँ जान्छ भित्र सर, कता चिसो आँटेको
ल हाँसिदिनु त कस्तो हुँदो रहेछ।
मिठो।
ल हाँस्नु त, हाँस्नु ल ल ल हाँसिदिनु
हाँसिदिनु पहिलाको जस्तो हाँसिदिनु त अहिले।
ए कुरा गरेर साध्यै छैन।
एकचोटि, हाँसिदिनु त एकचोटि, हाँस कस्तो रहेछ। अँ अँ ल
हाँसो त चर्को छैन।
हाँसो त बेसी चर्को भयो नि।
ए कस्तो हाँसो लाग्यो।
ल धित मऱ्यो अब हाँस्नलाई, धित मऱ्यो।
तिमी हाँस म मात्रै।